नमस्कार यहाँहरू सम्पूर्णमा, यो हो मोटिभेसनल एन्टरप्रेनर। आज चाहिँ म असफलता भनेको के हो भन्ने बारेमा भन्न गइरहेको छु। असफलता भनेको असफलता होइन, यो एउटा सिक्ने मौका, एउटा अपर्च्युनिटी हो। धेरै ठुल्ठुला व्यक्तिहरू पनि यो असफलताले चाहिँ सफलतातिर लगेको हामीले उदाहरण देख्न पाउँछौँ। जस्तै थोमस एडिसन भयो, स्टिभ जब्स, एलन मस्क सबै असफल भए, तर उनीहरूले कहिले पनि हार मानेनन्। अझ थोमस एडिसनले त बल्ब आविष्कार गर्दा हजारौँ पटक असफल भए। एक पत्रकारले त उनलाई जिज्ञासा पनि राखेको थिए कि तपाईँले हजार पटक असफल भइसकेको महसुस गर्नुभएको छैन? उनले जवाफ दिए, मैले हजार तरिकाले काम गर्ने, काम नगर्ने गर्ने उपाय पत्ता लगाएँ, यो सिकाइ यही मेरो सिकाइ हो भनेर पनि उनले जवाफ दिएको थिए। यही सोचले चाहिँ मेरो सफलता ल्याउँछ भनेर उनले भनेका थिए। अब असफलता भयो भन्दैमा मान्छे आत्तिनु हुँदैन। यसमा चाहिँ एक दुईवटा कुराहरू चाहिँ हामीले धैर्य धारण गर्नु, जस्तै धैर्य र लगनशीलता हुनु पर्यो। जब हामी असफल हुन्छौँ तब हामीलाई थाहा हुन्छ कि हामीलाई अझै मिहिनेत गर्नुपर्छ भनेर हामीलाई चाहिँ कन्सियस माइन्डतिर हामी जान्छौँ। त्यस्तै कठिन परिस्थितिले पनि हामीलाई बलियो बनाउँछ। जति हामीलाई असफलताको बाटोले दुःख दिन्छ त्यति हामी सच्चिने अथवा करेक्सन हुनतिर जान्छौँ। त्यस्तै आत्मविश्लेषण, अब हामी कहाँ चुक्यौँ, के सुधार गर्न सकिन्छ भन्ने प्रश्न आफैले आफैलाई सोध्नुपर्छ। असफलताको कारण पत्ता लगाएर नै हामीलाई अगाडि बढ्यो भने हामी चाहिँ एक दिन हामी सफल हुन्छौँ। त्यस्तै नयाँ अवसर पहिचान गर्न सक्ने क्षमता पनि हुन्छ। जे हुन्छ राम्रो हुन्छ भन्छ नि मान्छेले। त्यस्तै असफलता भयो भने उसले चाहिँ एउटा नयाँ अनुभव सम्हालेको हुन्छ। कहिलेकाहीँ असफलताले उसको चाहिँ एउटा असफलताले गर्दा उसको एउटा ढोका खोलिदिन्छ क्या, नयाँ ढोका खोल्ने अवसर चाहिँ पाउँछ। यदि कुनै काम सफल भएन भने त्यसभित्र लुकेको पाठ हामीले खोज्न जरुरी छ, खोज्न पनि पर्छ। अब यसलाई असफलतालाई जित्ने उपाय पनि धेरै छन्। जस्तो माइन्डसेट पनि परिवर्तन गर्नुपर्छ। असफलतालाई समस्या होइन, सिकाइको अवसरको रूपमा हामीले भोगिरहेको कुरालाई चाहिँ त्यसमा नयाँ बाटोको गोरेटोतिर हामी खोज्ने अथवा जानेतिर प्रयास गर्नुपर्छ। कहिले पनि हामीले हार मान्न हुँदैन। सफल मानिसले असफल भएपछि पनि प्रयास गर्न छाड्दैनन्। त्यस्तै सही सल्लाह खोज्नुपर्छ। विभिन्न सबैको कुरा सुन्नु, जसरी आफूले लिनु भने जस्तै सबैको कुरा सुन्न चाहिँ सक्नुपर्ने हुन्छ। अनि त्यो मध्ये चाहिँ आफूले सही सफल व्यक्तिहरूसँग सल्लाह लिने र अनि त्यही अनुसारको हामी लक्ष्य लिएर अगाडि बढ्नुपर्छ। हामी असफल भयो भनेर कहिले पनि निराश हुनु हुँदैन। संसारमा सबै मान्छे एउटा न एउटा समस्या नभएको मान्छे नै हुँदैन। एकजना रहेछ तर ऊ आर्यघाटमा जल्दै थियो भन्ने पनि सुनिएको छ नि, त्यस्तै हो। त्यस्तै क्षमता छ भन्दैमा हुँदैन। वर्षौँदेखि सूर्यले जलाउन नसकेका कागजलाई एउटा सानो हाते लेन्सले तोप्ने 2 मिनटमै त सूर्यको प्रकाश लिएर जलाइदिन सक्छ नि। मानिस भएर कहिले हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले कहिले कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ भनेर। त्यस्तै नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन नि, त्यो परिस्थितिमा मात्रै ऊ चाहिँ उसको मृत्यु हुन्छ। परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनुतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिले सल्किसकेको जङ्गलको आगोलाई झनै दन्काइदिन्छ। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्दै गर्छ। जरा जीवनमा जति नै दुःख परे पनि कहिले नआत्तिनु, किनकि बिहान हुनुको लागि उषाको किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनुको लागि दुई नयनबीच आँसुका थोपा बग्नै पर्छ। यति भन्दै आजलाई यति नै है त, फेरि भेटौँला। हस् त।